अब आफ्नो जीवनस्तरमा सुधार गरेँ होइन। मैले अब आफ्नो जुन अब विदेश जाँदाखेरि जति कमाउनु पर्ने कमाउनु नसकेर म यहाँ आएर यो तरकारी खेती गरेर मैले अब 1 करोड लगानी गरेर घर बनाएको छु होइन। 2-4 रोपनी जग्गा किनेको छु, 2-4वटा घडेरी किनेको छु र आफ्नो सहज तरिकाले आफू चलेको छु। कुनै अभाव भएको छैन, पैसाको अभाव छैन,
तरकारी खेती गर्न सुरु गरेको दिनदेखि आजसम्म सहज रूपमा बाँच्नु भएको छ तपाईँ, कसैसँग हात फैलाउनु परेको अवस्था छैन।
सजिलो भएको। हात फैलाउनु परेको छैन कसैसँग, अब मलाई जागिर देऊ भनेर जानु परेको छैन, रोजगार देऊ भन्नु परेको छैन नि त। मैले आफैले 5जनालाई रोजगार दिएको छु प्रत्यक्ष रूपमा भने, अप्रत्यक्ष रूपमा त अब धेरैले रोजगार पाउनु भएको छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 25 हेम्जामा आइपुगेको छु र यो स्थानमा विगत 24 वर्षदेखि निरन्तर व्यावसायिक रूपमा कृषि पेसामा आबद्ध हुँदै आउनुभएको राजेन्द्र बहादुर कार्कीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। अहिले जहाँनिर बसेर हामीले यो कार्यक्रम छायाङ्कन गर्दैछौँ यहाँनिर करिब 23 रोपनी क्षेत्रफलमा खेती गरिरहनु भएको छ भने यहाँभन्दा अलिकति परतिर अर्को छुट्टै 10 रोपनीको एरिया छ, त्यहाँनिर पनि उहाँले खेती गर्दै आउनुभएको छ र विशेष गरेर उहाँले मौसमी तथा बेमौसमी तरकारीको खेती गर्नुहुन्छ र उहाँले चाहिँ यो पद्मा कृषि फार्मको नामबाट यो पेसा गर्दै आउनुभएको छ। 24 वर्षमा यो पेसामा लाग्दै गर्दाखेरिको उहाँको अनुभवले के बताउँछ आज हामी सुन्नेछौँ। आउनुहोस्, यो फार्मका सञ्चालक राजेन्द्र बहादुर कार्कीलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई रेकर्ड खबरमा।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
विक्रम सम्वत 2057 सालदेखि निरन्तर आजको दिनसम्म कृषि पेसामा हुनुहुन्छ तपाईँ।
हजुर।
कसरी सुरु भयो त यो यात्रा?
यो यात्रा सुरु मैले पढाइ सकेपछि, कलेज सकेपछि म फेरि इन्डियातिर गएँ। त्यहाँ लगभग 7 वर्ष इन्डियाका विभिन्न सहरहरूमा, बम्बई, गुजरात, दिल्ली यी सहरहरूमा हन्डर खाँदै विभिन्न अब सेक्युरिटी पेसा, अब विभिन्न कामहरू गर्दै गर्दा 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 गर्दै हलाक भएर त्यसपछि म त्यहाँ पनि अब हुँदो रहन्छ जिन्दगी, यसरी चल्दो रहन्छ भनेर म त्यहाँबाट नेपाल आएँ। नेपाल आएर पनि अनि त्यहाँबाट म फेरि कतार गएँ 2 वर्ष। 2 वर्ष कतार गएको 24 घन्टा खटिएर काम गर्दाखेरि पनि पैसा छैन। त्यो यसरी खटिएर काम गर्नु त नेपालमै गएर यसरी खटियो भने त धेरै कमाउन सकिन्छ। त्यहाँ जसरी खटियो छ नि कतारमा, त्यसरी खट्यो भने त म नेपालमै गर्न सक्छु, यहाँभन्दा डबल त्रिबल 4 गुणा मैले गर्न सक्छु भन्ने हिसाबले आएर मैले 57 सालमा आएर एक रोपनीबाट यो टनेल बनाएर त्यो बेला लुम्लेले प्राविधिक सहयोगमा यो टमाटर खेती गर्न सुरु गरे हो। अनि अब यो टनेलमै अब काँक्रा, टनेलमै अब चाहिने लसुन, प्याज यस्ता मौसमी बेमौसमी तरकारी मैले गर्दै गर्दै अहिलेसम्म यो यहाँसम्म आइपुगेको छु।
आज करिब 33 रोपनीमा तपाईँले खेती गर्दै हुनुहुन्छ।
33 10 रोपनी
यहाँनिर 23 रोपनी, उतापट्टि 10 रोपनी। पल्लो 10 रोपनीमा चाहिँ अहिले धान रोप्नु भएको छ।
अहिले धान रोपेको छ।
अरू बेला त्यहाँ के लगाउनुहुन्छ?
त्यहाँ अब त्यहाँ आलु धान काटेपछि तुरुन्तै आलु लगाइन्छ। आलु लगाइसकेपछि आलु गोडेपछि आलुभित्र काउली ब्रोकाउली राखिन्छ। काउली ब्रोकाउली सकिएपछि फेरि त्यहाँ लसुन, प्याज, साग हुन्छ। अनि त्यसपछि फेरि ठ्याक्कै धान रोप्ने बेला हुन्छ।
यो 23 रोपनीको प्लटमा चाहिँ करिब 50वटा टनेल छ अहिले।
50 हुन्छ,
यहाँ मौसमी बेमौसमी सबै खेती हुन्छ।
सबै हुन्छ।
विशेष हुने खेतीमा के के हो?
विशेष भनेको मेरो टमाटरै हो, अनि दोस्रोमा काँक्रो अहिले है। बेमौसमी साग हो। यहाँ योभन्दा पहिला पुरै साग थियो, यहाँ पुरै यो टमाटर लाउनुभन्दा पहिले यहाँ साग र प्याज थियो। प्याज त अझै पनि छ, बेचिराखेको छु होइन। यहाँ योभन्दा पहिला साग थियो, साग सकेर अनि यो टमाटर सार्दै काँक्रो सार्दै यो गर्दै गइरहेको छ।
तपाईँको 24 वर्षको अनुभवले के बताउँछ? नेपालमा कृषि पेसा गरेर अथवा विशेष गरेर तरकारी खेती गरेर एउटा नेपाली सहज रूपमा बाँच्न सक्दो रहेछ?
होइन, त्यो यस्तो हुन्छ, ठाउँ हेरेर। अब नेपालमा तरकारी गर्ने ठाउँहरू प्रशस्त छन्, गाउँ कुना काप्चामा धेरै छन्। अब उनीहरू त्यहाँ पनि मान्छेहरूले गर्न चाहेका छन्, तर बजारको अभावले गर्दाखेरि मान्छेहरूले त्यो त्यतापट्टि लाग्न सकेका छैन। हाम्रो यहाँ के भन्दाखेरि पोखराको नजिक छ, यो चाहिँ लगभग क्षेत्रीय बजार भएको हुनाले बेच्न, मार्केटमा लगेर बेच्न अर्नको निमित्त सजिलो भएको हुनाले यहाँ म लाग्नाको कारण यो। यदि बजार हुँदैन थियो भने म सायद हुँदैन थियो होला। यो पनि बजार नेपालीहरूले मेन गर्न नसक्नाको कारण के हो भन्दाखेरि बजार नपाएर
धेरै किसानहरूले बजारभन्दा निकै टाढा गएर खेती गरेका छन् र त्यहाँनिर बजार नपाउँदाखेरि धेरै किसान डुबेको पनि मैले भेटेको छु।
हाम्रो हो, एकदम सही कुरो हो।
ढुवानीमै टाढा, फेरि बाटो नजाने, गाडी नजाने।
ढुवानीमा टाढा, हरेक चिज गाडी नजाने, यस्तो धेरै समस्याहरू हुन्छ।
तपाईँलाई चाहिँ बजारको सुनिश्चितता भएरै आजसम्म तपाईँ टिक्न सक्नुभयो।
बजारको सुन्नुहोस् त, म आफै सेल गर्छु, म आफै लिएर जान्छु। म बिहान राति 2 बजी जान्छु, लिएर गएर बिहान 10 बजी अहिले आएर खाना खाएर म यहाँ अहिले आएको।
अनि यो 24 वर्षको अवधिमा तपाईँले तरकारी खेती गरेर प्राप्त गर्नुभएका उदाहरणीय सफलताहरू के के हुन् त, ताकि अरूलाई पनि केही प्रेरणा मिलोस्?
होइन, मैले अब आफ्नो जीवनस्तरमा सुधार गरेँ होइन। मैले अब आफ्नो जुन अब विदेश जाँदाखेरि जति कमाउनु पर्ने कमाउनु नसकेर म यहाँ आएर यो तरकारी खेती गरेर मैले अब 1 करोड लगानी गरेर घर बनाएको छु होइन, 2-4 रोपनी जग्गा किनेको छु, 2-4वटा घडेरी किनेको छु र आफ्नो सहज तरिकाले आफू चलेको छु। कुनै अभाव भएको छैन, पैसाको अभाव छैन,
तरकारी खेती गर्न सुरु गरेको दिनदेखि आजसम्म सहज रूपमा बाँच्नु भएको छ तपाईँ, कसैसँग हात फैलाउनु परेको अवस्था छैन।
सजिलो भएको। हात फैलाउनु परेको छैन कसैसँग, अब मलाई जागिर देऊ भनेर जानु परेको छैन, रोजगार देऊ भन्नु परेको छैन नि त। मैले आफैले 5जनालाई रोजगार दिएको छु प्रत्यक्ष रूपमा भने, अप्रत्यक्ष रूपमा त अब धेरैले रोजगार पाउनु भएको नि
मौसमअनुसार त यहाँ थपघट भइ नै रहन्छन् कामदारहरू त, होइन?
भइरहन्छ।
भनेपछि तपाईँलाई हामीले एकदमै सफल किसान भन्न सक्छौँ।
त्यसमा त्यति फरक पर्दैन। मलाई अनुभव पनि छ अब धेरै होइन। मैले सायद ह्याङ्जाका अथवा काशी जिल्लाका किसानहरूलाई मेरो यहाँ हाम्रो समस्या यो छ भनेर यहाँ आउनुहुन्छ, म यो यो समस्या छ, तपाईँले यो विषादी प्रयोग गर्नु, यो दबाई प्रयोग गर्नु, यसरी गर्नु भनेर मैले उहाँहरूलाई सल्लाह सुझाव दिएर यहाँ ट्रेनिङ जस्तै गराएर मैले पठाइदिन्छु।
आज तपाईँ जसरी सफल हुनुभयो नि, यो सफलता हासिल गर्न, प्राप्त गर्न त निकै चुनौतीहरू, सङ्घर्षहरू गर्नु पर्यो होला। कसरी सम्झनुहुन्छ?
त्यो त पर्छ। अब यहाँ धेरै समस्या हुन्छ, कहिले यो टमाटरमा विभिन्न किसिमका रोगहरू आउँछ, कहिले अब जातहरू फरक पर्न सक्छ, कहिले अनुदानको भनेर बिउ बाँड्छन्, त्यो बिउ त्यो ट्रायल नभइकन होइन, रिसर्च नभइकन आएको हुन्छ, फलेर एक वर्ष त्यसरी टमाटर लगाएको, सित्तैमा बिउ पाएँ भनेर लगाएँ, लगाएको फलेर एकदम टनन्न भएर पाक्ने बेला भयो, त्यो बुट्टा भसाभुसुकै भयो। त्यस्तो ट्रायल नगरिकन, रिसर्च नगरिकन, नेपालको हावापानीमा, यो ठाउँको हावापानीमा हुन्छ कि हुँदैन नभनिकन, थाहा नगरिकन कुनैले पनि कसैले पनि यो खेती गर्नुहुन्न। हरेक चिजहरू ट्रायल गरेर, रिसर्च गरेर यो ओके छ भनेपछि मात्रै यो के हाम्रा किसान साथीभाइहरूलाई सबैलाई
भने मतलब अनुदानमा पाउने बिउहरू चित्त बुझ्दा गुणस्तरीय छैनन्, किसानहरू फस्छन् त्यहाँ पनि,
छैनन्। त्यो पाएँ भनेर फसिनु हुँदैन। कुनै कुनै कम्पनीहरूले के गर्दो रहेछन् भन्दाखेरि आफ्नो बिउ ट्रायल गर्नको निमित्त पनि अनुदानको रूपमा पठाइँदो रहेछन् क्या, सित्तैमा दिँदो रहेछन्।
अनुदानका रूपमा सित्तैमा दिन्छन्, अनि हामी खुसी भएर लिन्छौँ पनि।
खुसी भएर बिउ पाइयो भने अब त्यो 1000 रुपियाँको बिउले मेरो 5 लाख रुपियाँ घाटा लाग्यो। ल
त्यसले गर्दा अरू खर्च गरिएको हुन्छ, मेन पावर हुन्छ यहाँ, होइन, विभिन्न कुराहरू हुन्छ नि त।
यो गर्नुहुन्न हुन्छ। पाएँ सित्तैमा पाएँ भनेर कहिले पनि आफ्नो बारीमा धेरै यत्रो लगानी, मल लगाएको हुन्छ, खेताला लगाएको हुन्छ, उत्पादन हुँदाखेरि कति समय गएको हुन्छ, सबै खेर गयो नि त।
एउटा समस्या त यो रह्यो, अरू समस्याहरू के पाउनुभयो?
अरू समस्या अब एउटा त्यो समस्या भयो। अर्को अब कहिलेकाहीँ अब मल बिउको अभाव हुन्छ, बजारमा उपलब्ध हुँदैन, त्यसले गर्दाखेरि पनि कहिले कहिले खुम्चिएर बस्नुपर्ने हुन्छ क्या। भने जस्तो अब कहिले कहिले अब मानौँ सागको बिउ भन्यो, एउटा साइली साग भन्ने हुन्छ क्या यहाँ अहिले यो बर्खा सिजनमा बेमौसममा उत्पादन हुने त्यो हुन्छ। त्यो चाहिने यस्तो भयो कि कहिले कहिले उपलब्धै नहुने।
अब कहिले कहिले टमाटरमा चाहिने एउटा भिटामिन हुन्छ, त्यो भिटामिन उपलब्धै हुँदैन होइन। कहिले कहिले टमाटरमा चाहिने छुट्टै खालको मल हुन्छ, त्यस्तो उपलब्धै हुँदैन क्या। त्यो वैकल्पिक स्रोतै पनि छैन, पाउँदैन पाउँदैन, कहिले बजारमा पाइहाल्छ कहिले पाउँदैन। त्यस्ता त्यस्ता समस्याहरू हुन्छन्।
अरू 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 चुनौतीहरू?
अब चुनौतीहरू अब हावा, असिना, हुरी, अब यी त समस्या सबैलाई हुने कुरो पनि भइरहेछ। अनि अब बाँदरको समस्या त्यही भइहाल्छ, यी हरेक समस्या हुन्छ। अब बाढीको बाँदर यहाँ आएर यो टमाटरै खाइदिन्छ सबै, आउँछ यहाँ बाँदर आउँछ।
बाँदरबाट तपाईँहरूलाई के असर आउँछ? बाँदर यस्ता यस्ता समस्याहरू छन्।
काँक्रो, यो काँक्रो अस्ति टन्नै पसेर खाइदियो,
बाँदरले काँक्रो खायो, मजाले खायो।
टमाटर पनि खाइदिन्छ।
यस्ता यस्ता चुनौतीसँग जुझ्नु परेको छ।
मेन समस्याहरू छन् परेको छ। अब कहिले बाढी हुन्छ, अब हाम्रो यहाँ बाढी पसेको छैन, अरू किसानहरूकोमा धेरैमा बाढी पसेर अहिले तरकारी नै भएको छैन बजारमा।
भूगोल छनौट गर्दा पनि एकदमै ध्यान दिनु पर्यो त्यसो भए।
भूगोल हरेक कुराको ध्यान दिनुपर्छ, सिँचाइ सुविधादेखि लिएर होइन। अब यी अब बाँदरहरूको समस्याहरू, यी सबै कुरालाई विचार गरेर फर्म सञ्चालन गर्नुपर्ने हुन्छ क्या।
मूल्यबाट चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ त तपाईँ? जुन रूपमा तरकारीको मूल्य पाइन्छ नि, कहिले बढ्छ कहिले घट्छ।
मूल्य यहाँ मैले आफैले लगेर बेच्ने भएको हुनाले यहाँ मसँग बिचौलिया पर्दैन, आउने कुरो भएन। आफूले अब त्यहाँ गएर बसेर मेरो सामानको मूल्य यति हो भनेर बेचेको छु, सन्तोषजनकै रूपमा मैले आफ्नो मूल्य प्राप्त गरेको छु क्या। अब कोही कोही किसानहरूले के गर्छन् भन्दाखेरि थोरै खेती गर्नेहरूले अर्कालाई पठाउँछन्, अर्कालाई पठाउँदाखेरि अब बिचकाले धेरै खाइदिन्छ क्या। अब 100 रुपियाँमा बेच्यो भने उसले 50 रुपियाँ ल्याएर दिन्छ, 50 रुपियाँ आफै खाइदिन्छ। त्यो समस्याबाट म मुक्त छु
विशेष गरेर तपाईँले लगाउनु भएको बालीमा चाहिँ यो टमाटर छ होइन, र यो टमाटरमा कहिले भाउ एकदमै ह्वात्तै बढ्छ, कहिले नसोचेको तरिकाले घटिदिन्छ।
एकदमै।
केही दिन अगाडि घटेको थियो, फेरि बढ्यो, फेरि बढ्छ घट्छ, फेरि घट्यो होइन।
फेरि बढ्यो, फेरि भयो, अहिले घट्यो।
यो किन भइरहन्छ र यसले तपाईँहरूलाई कतिको चाहिँ मार पार्छ?
यसले भयङ्करै मार पार्छ। यो कहिले कहिले यो बाढीले गर्दाखेरि, अब यो बाटोको समस्याले गर्दाखेरि बाहिरबाट टमाटर आएन भने एकैचोटि ह्वात्तै बढ्छ, हरेक जुनसुकै तरकारी पनि क्या।
हजुर हजुर हजुर।
अनि फेरि बाहिर सहज भयो, वातावरण सहज भयो, मौसम सहज भयो, सबै कुरा सहज भयो भने अनि फेरि के हुन्छ भन्दाखेरि ल्वात्तै घट्छ। त्यो मेन कारण त्यो हो।
यसरी थपघट हुँदाखेरि तपाईँहरूलाई के प्रभाव पर्छ?
हामीलाई यसरी कतै बढ्दा त राम्रै हो, कतै बाढी पीडित भयो, कतै अब सबै डुबायो भने हाम्राले बढी मूल्य पाइहाल्यो होइन।
बढ्दा त राम्रै भयो।
सबै सहज रूपमा गयो भने फेरि एकदम कम्पिटिसन गर्न गाह्रो हुन्छ, उनीहरूले सस्तोमा पेलिदिन्छन् होइन। अब हामीले पनि सस्तोमा दिएर दिँदाखेरि हाम्रो लागत पनि कहिले कहिले नउठ्ने समस्या नै आउन सक्छ क्या। मेन भनेको त्यो हो। यो टनलभित्र गर्दाखेरि त लागत धेरै लागेको हुन्छ नि त।
हजुर हजुर।
हेर्नु न हरेक चिज त्यहाँ अब यहाँ डोरी लगाएकोदेखि लिएर थाङ्ग्रा हालेकोदेखि लिएर यो मेन्टेनेन्स, यो प्लास्टिकको खर्च, बाँसको खर्च, यो गर्दाखेरि त उठ्दैन क्या। कम्तीमा नि 40 रुपियाँ मिनिमम पनि 40 रुपियाँ पर केजी हुनुपर्छ यो लागत उठ्नको निमित्त।
तपाईँले विशेष टमाटरलाई नै बढी प्राथमिकता दिनुको कारण चाहिँ
यो एक फेरि लाएपछि अब यो टिप्न सुरु भएपछि 7-8 महिनासम्म ननस्टप टिप्न पाइने, बेच्न पाइने, नगदको रूपमा प्राप्त गर्न पाइयो र आर्थिक सुधारको निमित्त यो निकै फलदायी छ क्या। यो अरूभन्दा यो फलदायी छ।
अरू खेतीभन्दा यो चाहिँ लामो समय उत्पादन र आम्दानी लिन सकिने भए भएर तपाईँले रोज्नुभयो।
यो एक फेरि लाएपछि अब मैले यो साउनबाट टिप्न सुरु गरेपछि साउन, भदौ, असोज, कार्तिक, मसाङ्सिर, फाउन, चैतसम्म मैले टिप्छु।
बजार त जति पनि छ टमाटरको,
बजार त छ, सस्तो महँगो मात्रै हो, बजार त छ,
कहिले बिगारेर फाल्नुपर्ने अवस्था आएको छैन।
पर्दैन पर्दैन, त्यस्तो पर्दैन।
विशेष बजार कहाँ कहाँ त तपाईँको?
हाम्रो यो पोखरा नै हो। पोखरामा लगेपछि यहाँबाट मुस्ताङ पनि जान्छ, मेन मन्डीमा लगेपछि मुस्ताङ, लमजुङ, तनहुँ, कास्की, यो क्षेत्रीय बजार हो नि त यो। अनि यता म्याग्दी, पर्वतसम्म यहीँबाट जान्छ यो, यहीँ हो, पोखरै हो।
यस केन्द्र भनेको यहीँ पोखरै हो। पोखराबाट विभिन्न ठाउँमा तपाईँको टमाटरहरू पुग्छ।
यता बुटवलसम्म जान्छ यो।
अहिले ठ्याक्कै खटिएर लागि पर्नुहुने चाहिँ को को हुनुहुन्छ तपाईँहरू परिवारको सदस्यका रूपमा?
म, मेरो श्रीमती म्याडम र अरू अब 5जना यहाँ काम गर्ने स्टाफ हुनुहुन्छ र हामी लगभग 7जना। अब कहिले कहिले त फेरि 10-12जना नि हाल्नुपर्ने हुन्छ क्या। नियमित रूपमा हामी 5देखि 7जना हुन्छौँ।
सामान्यतया एउटा किसानले कति रोपनी जति जग्गामा खेती गर्यो भने ऊ बाँच्न सक्छ तपाईँको अनुभवले?
राम्रो 4-5 रोपनी जग्गा भयो भने एउटा परिवार, 4-5 जनाको परिवारले आनन्दसँग खाएर आफूलाई वर्षभरिलाई खाना यताउता सबै राम्रो तरिकाले म्यानेजमेन्ट गरेर गर्नु पऱ्यो होइन। सिजन अनुसारको बेमौसमको मौसमको तरकारी निकाल्नु पऱ्यो। बजारमा कुन बेला कुनको मार्केट प्राइस हाई हुन्छ त्यो हिसाबले सबै सोचेर ट्याक्कै जमिनलाई खाली नराखिकन त्यसरी गर्न सक्यो भने 4-5 रोपनीले 4-5 जना परिवारलाई खाना र केही आय आर्जनको निमित्त सुनिश्चित हुन्छ, गाह्रो हुँदैन, बचत पनि हुन्छ।
खाना लाउन गाह्रो हुँदैन, केही बचत पनि हुन्छ, तपाईँको अनुभवले त्यो बताउँछ।
मेरो अनुभवले त्यो बताउँछ।
तर धेरै पलायन भएका छन् यो क्षेत्रबाट। अघि एक दुईवटा कारण त हामीले बताइ पनि सक्यौँ होइन,
मेन भनेको मार्केटकै कारण हो, धैर्यता नै हो। कहिले कहिले त घाटा नि पर्छ। मैले भने नि त्यस्तै बिउ प्रयोग गर्दाखेरि मलाई 5 लाख रुपियाँ घाटा लाग्यो भनेपछि
तर पनि पछि हट्नु भएन नि तपाईँ।
पछि हट्नु। अब यो त्यसले पाठ सिकायो क्या मलाई।
त्यहाँदेखि अनुदानका केही पनि लिनुहुन्न तपाईँ बिउहरूमा चाहिँ?
अनुदान त्यस्तै राम्रो संस्था होइन, ग्यारेन्टेड भएको भयो भने मैले लिन्छु। म कृषि सञ्जालको अध्यक्ष पनि हो क्या, यो 25 नम्बर वडाको।
25 नम्बर वडाको
मैले लगभग पोहोर 6 लाखको बिउ हामीले बाँडियो, बिउ बाँडियो अनुदानमा किसानहरूलाई, यहाँ पोखरा 25 हेम्जाका किसानहरूलाई टमाटर, धनियाँ, प्याज, काँक्रो, बोडी, सिमी एकदम ग्यारेन्टेड बिउ मात्रै बाँड्यो हामीले।
के को बिउ बाँड्नुभयो? राम्रो भएको छ अहिले? त्यो बिउहरूमा फल्यो?
फल्यो नि त।
त्यस्तो खालको आयो भने चाहिँ लिनुहुन्छ,
यो टमाटरको बिउ भयो, यो टमाटरको बिउ हामीले अनुदानमा त्यस्तो ग्यारेन्टेड भयो त किन नलिने?
त्यस्तो चाहिँ लिनुहुन्छ तपाईँले।
आफैले अनुसन्धान गरेर रिसर्च गरेर यो ओके छ भनेर फलानु ठाउँमा ल्याएर किसानलाई बाँडेपछि किसान पनि आनन्द ढुक्क भएर लाए होइन। 6 लाखको बिउ बाँडेको।
अनि यो 24 वर्षको अवधिमा तपाईँले राज्यबाट त थुप्रै सेवा सुविधाहरू पाउनुभयो होला नि,
मैले अहिले पछिल्लो 2-3 वर्ष भयो मैले अनुदान लिएको, न त त्यहाँभन्दा पहिला अनुदान ल्याएको थिइनँ। मैले एउटा त्यो ट्र्याक्टर लिएँ अनुदानमा। अनि यो प्लास्टिक छ नि, यो हाम्रो महानगरपालिका कृषि महाशाखाबाट मैले यो पोहोर यो प्लास्टिक लगभग 2 लाखको प्लास्टिक मैले अनुदान लिएको। हाम्रो कृषि महाशाखा अनुदान र त्यहाँ राम्रो व्यवस्थापन छ क्या, अरूभन्दा, अरू कृषि संस्थाको भन्दा हाम्रो महानगरको राम्रो छ त्यहाँ। किसानहरूलाई भनेपछि त्यहाँको जुन व्यवस्थापक अथवा डाइरेक्टर भनौँ अथवा त्यहाँ कृषि महाशाखाको प्रमुख असाध्यै जेन्टलम्यान हुनुहुन्छ।
तपाईँ खुसी हुनुहुन्छ त पाएको अनुदानबाट?
एकदम खुसी छु। होइन, त्यहाँ गएपछि उहाँहरू कर्मचारीहरूले तपाईँहरूलाई के चाहिएको हो, कसरी के के गरिदिनु पर्ने हो, के के चाहिने हो, सबै डकुमेन्ट आफै जुटाएर सबै कुरा ठिक्क बनाएर ल लिएर जानुहोस् भनेर पठाइदिनुहुन्छ। त्यति राम्रो व्यवस्थापन छ क्या त्यहाँ।
तपाईँको अनुभवले चाहिँ त्यो बताउँछ, तर धेरै किसानहरू
होइन, अन्त छैन फेरि। अन्त अब प्रधानमन्त्री कृषि आधुनिकीकरण छ, जिल्ला ज्ञान केन्द्र छ, अनुसन्धान केन्द्र छ, त्यहाँ छैन क्या।
तपाईँको अनुभवले महानगरको कृषि महाशाखामा चाहिँ राम्रो छ,
म त्यहाँ पनि गएको छु, सबै जतासुकै गएको छु क्या म, होइन, त्यहाँ राम्रो छ।
तपाईँहरूले भनेको कुरा पाइरहनु भएको छ, तर 20-21 वर्षसम्म तपाईँले केही पाउनु भएन।
पाएको छु। मैले त्यहाँ लिन नि गइनँ म, होइन, म आफ्नै काममा व्यस्त, धेरै व्यस्त भएको हुनाले पछि पछि अब होइन लिउँ त के भयो त नि, के रहेछ त नि, के रहेछ प्रक्रिया कस्तो रहेछ, प्रोसेस के के रहेछ भनेर बुझ्दै जाँदाखेरि त्यहाँ सजिलो पनि भयो। अन्त गएको यो चाहियो, ऊ चाहियो, यहाँ चाहियो, उता चाहियो भन्छन् है, दिँदैनन्। अब को कोले उछिट्याउँछन्, अब किसानै नगर्नेले उछिट्याइदिन्छन्। त्यहाँ त हामी अब प्रत्यक्ष किसान भएको हुनाले उनीहरू डाइरेक्ट अनुगमनमा आउँछन्, हेर्छन्, ल यो राम्रो छ भनेपछि।
नगदमा क्यालकुलेट गर्दाखेरि जम्मा कति अनुदान पाउनुभयो होला तपाईँले अहिलेसम्म राज्यबाट?
मैले लगभग यो 2 लाखको, त्यो 50,000को, एउटा स्पेयर 4,000को,
त्यति हो,
त्यति नै हो लिएको, अरू केही लिएको छैन।
अरू केही पाउनु भएको छैन। हुन्छ ल, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँ एक सफल खेती गर्ने किसान हुनुहुन्छ। तपाईँलाई हामीले भेटेर यो तपाईँको अनुभव आज सुनाउन खोजेका थियौँ। अब यो खेतीमा लाग्न चाहनेहरूलाई, विशेष गरेर तरकारी खेती गरेर यही देशमा बसेर केही गर्न चाहनेहरूलाई त्यो इच्छा व्यक्त गरिरहेका हुन सक्छन् धेरैले, होइन? कसरी अगाडि बढ्नुहोस् भन्नुहुन्छ अन्त्यमा?
होइन, धेरै अध्ययन गरेर बुझेर होइन, त्यो ठाउँ अनुसार कुन तरकारी हुन्छ, त्यो बजारले के मागेको छ, बजारको आवश्यकतालाई हेरेर खेती गरेर बजारलाई चिनेर अब यी सबै कुरालाई विचार गरेर खेती गर्नुभयो भने हरेक किसान सफल हुन्छन्।
जे होस् गर्नुहोस् भन्नुहुन्छ तपाईँ,
गर्नुपर्छ, गर्नुपर्छ, नगरे त कहाँ हुँदै हुँदैन नि, त्यसै बसेर त कहाँ हुन्छ र।
केही गरौँ भन्न चाहनुहुन्छ।
गर्नुपर्छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हजुर, तपाईँहरूलाई पनि welcome.